So what's up everyone, फेरि फेरि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। So it's a new day new vlog, new day new vlog त नभनौँ, अब 4-5 दिन भइसकेको छ भ्लग सक नबनाएको पनि। पानी परेर यार आज बल्ल बल्ल अलिअलि घाम लागिरहेको छ आज चाहिँ। सो let's go guys, आज के के हुन्छ अब हेर्दै जाउँ बिस्तारै। सो आज चाहिँ धेरै ठाउँ जानुपर्छ, धेरै ठाउँ डुल्नुपर्छ। अब हाम्रो लोकेसन हन्ट त चल्दैछ, त्यसका साथसाथै अब यसो इक्विपमेन्ट्सहरू सामानहरू पनि हेर्नु पऱ्यो नि त। सो त्यही भएर आज हामी सामानहरू पनि हेर्न जान्छौँ होला। सो हेर्दै जाउँ गाइज, अब कता कता पुर्याउँछ अब घडीले। सो अहिले चाहिँ म घरमै छु अनि चट्ट गिटार बजाइरहेको थिएँ। अब यसो सानो म्युजिक गीत गाएको एउटा क्लिप पनि हालिदिनु पऱ्यो भनेर। अब भएको ट्यालेन्टहरू त देखाउनु पऱ्यो नि होइन, ट्यालेन्टहरू लुकाएर राखेर त कामै छैन। सो एउटा सानो गीतबाट हाम्रो भ्लग सुरु गरौँ है त। सो गाइज, यो चाहिँ नितेश कुँवरको होला, गेडे जस्तो जिन्दगी। किन किन यो गीत एकदम मेरै लाइफको लागि बनायो कि जस्तो लाग्छ कहिले। मेरो जस्तो साथी अस्ट्रेलिया, कोही चाइना कोही जापान मलेसिया, दाइ भने मेरो एम्स्टर्ड्याममा अनि दाइको बुढी भने टोटेनह्याममा। साह्रै गाह्रो छ भन्छन् सबैजना, हेर कोही नि फर्क्या होइन, मा कसम डाँट्या होइन, तर आफू पनि अहिलेसम्म इन्डिया नि गएको छैन। गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी, गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी। जोडीहरू अपलोड गर्छन् फोटो, एकअर्कालाई च्यापेको, आफू भने हात मात्र जब छुँदा मोरीले झन्डै न्याक्दिएको। स्त्रीलिङ्गको कमी छैन तर भाग्य भने मेरो चम्क्या होइन, मा कसम डाँट्या होइन, मैले अहिलेसम्म राम्ररी मोही पनि खाएको छैन। गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी। मेरो नि इच्छा छ एउटा, एक दिन ठुलो मान्छे बन्ने, जन्म दिने मेरा बाउआमाको त्यो सपना पुरा गर्ने, तर हुने कहिले, आफू त हल्लारे जहिले। काम पाउँथे होला राम्रै ठाउँमा, त्यति पढ्या छैन मैले। यो शब्द सब सोचको एउटा मात्र हो मित्र, जे लेख्या छ त्यही हुन्छ, अब डर केको छैन मनभित्र। तर गफ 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 गफै त हो, पसिना गनाए नि मन सफै त हो, छाडी जानु छ सबै एक दिन, यो जिन्दगानी एउटा गफै त हो। गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी, गेडे जस्तो जिन्दगी। धन्यवाद। सो गाइज, यही गीतको साथसाथै अब आजको हाम्रो भ्लग सुरु हुन्छ है गाइज। सो let's go, अब के के हुन्छ हेरौँ आजको दिनमा। So guys, let's start today's vlog है। आजको हाम्रो भ्लग कहाँबाट सुरु हुन्छ भन्दाखेरि आजको हाम्रो भ्लग फ्री राइडबाट सुरु हुन्छ। यहाँबाट मेरो चाबेलसम्मको काम हो।
ल भाइ बस्नु ल।
हस्, बस्नुहोस्। भयो
भयो।
ए हो दिदी,
खाना खाने
ए
समाते ल है।
हस् दिदी, हस् दिदी, बाई बाई।
फेरि अलिकति नै पैसा लिनु न।
होइन भयो भयो, पैसा पर्दैन दिदी, फ्री राइड हो कि दिदी, भयो भयो, बाई बाई।
ए त्यसो नगर्नु, चिया खानु न।
होइन भयो भयो, गएँ ल दिदी, हस्।
So guys, finally we have came to Boudha and this was my free ride. So guys, आजदेखि मैले डिसाइड गरिसकेँ, अबदेखि कहीँ काम पऱ्यो भने निस्किन्छु इन्ड्राइभ हानेर, अनि सबलाई जो जो भेट्छ सबलाई फ्री राइड दिन्छु अब आजदेखि। अब म चाहिँ भर्खर यहाँ चाबेलको काम सकेर निस्केको गाइज। अब let's go, आजको दिनले के के देखाउँदो रहेछ अब जाँदै हेर्दै बिस्तारै थाहा हुन्छ तपाईँहरूलाई पनि। भाग्यमानी। सो मेरो चाहिँ यहाँ चाबेलमा चाहिँ के काम थियो भन्दाखेरि यहाँ एउटा फार्मेसीमा काम थियो कि सानो एउटा औषधि किन्नुपर्ने थियो। त्यो औषधि चाहिँ यहाँ मात्र पाउँदो रहेछ, फेरि त्यहाँदेखि यहाँसम्म आउनुपर्ने। अहिले कस्तो टाउको दुखेको यो हेलमेटले, के हो यो चलाउन नआउने पुलिसहरू के हो, भर्खरको रहेछ, खुट्टा हालिहालि चलाइरहेछ बिचरा। सो let's go guys, अब यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि अब यहाँबाट मेरो सिनामङ्गलमा एउटा सानो काम छ, सिनामङ्गलमा चाहिँ मेरो फुपूकोमा हो। सो let's go guys, अब सिनामङ्गल गएर भेट्नुपर्छ। आजको दिन एक निकै लामो छ, त्यही भएर एकदम सर्ट वे र छोटो मिठो तरिकामा देखाउँछु म तपाईँहरूलाई आजको दिन। अब को को भेट्छ भन्ने त त्यो त बिस्तारै थाहा हुन्छ, आमा छिर्छ क्या हो। So let's go guys, will meet in Sinamangal. Guys, guess what, we have reach हाम्रो अङ्कल र आन्टीको पसल। सो हेरौँ है त अब यहाँ के हुन्छ, को को हुनुहुन्छ यहाँ। प्र्याङ्क हानिदिउँ कि के हो यहाँ एकचोटि अङ्कल आन्टीलाई, को को हुनुहुन्छ, खोइ बिजी हुनुहुन्छ कि फ्री? ए मान्छे रहेछ। स्कुटर चाहिँ कहाँ रोक्नु भन्ने कुरो हो, त्यहाँ रोक्यो भने त अङ्कल आन्टीलाई थाहा भइहाल्छ म आएको भनेर, यता यतै रोक्नुपर्छ कि के हो। एउटा सानो प्र्याङ्क हानिदिउँ क्या, चिन्नुहुन्छ हुँदैन।
त्यो तपाईँ यही मात्रै बनाउनुहुन्छ, अर्कोमा बनाउनुहुन्छ? कहिले काहीँ उता पहिला पहिला त भक्तपुरमा पनि बनाउँथ्यो, तर यहीँ सजिलो लाग्छ, यहीँ जे भने नि हुन्छ भनेपछि। नाङ तयारी के होला भाइ?
यो प्यान्ट घटाउनु पर्ने थियो।
ए ए जागा जी मनाएको छु, मनाएको छु। ए जिनिस छ्या मनाएको।
थाहा नै भयो नि, आमा चाबीले ज्यासो दो ज्यासिरहेको यहाँ।
जसलाई होइन स्या
अँ स्कुटर जुन चाहिँ म नै निन्छु
बहिनी भयो
जी फोनै आएको उयो वही महिला जी फोन आना उक्रे भन्नु ए नि। सो गाइज, म चाहिँ भर्खरै निस्केँ यहाँ। सो मामासँग धेरै कुरा भयो मेरो चाहिँ एकदम बिजनेस पोलिसीबारे। जस यो यात्रामा धेरैजना मान्छेहरू भेटिरहेछ अहिले, जसले चाहिँ एकदम आइडियाहरू दिइरहनु भएको छ, हामीलाई एकदम सपोर्ट गरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद है, यो भ्लगको थ्रुबाट म सबजनालाई धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ कहाँसम्म पुग्यो भन्दाखेरि हिजो अस्ति मैले तपाईँहरूलाई अपडेट पनि दिन पाइनँ। अनि हाम्रो यात्रा चाहिँ कहाँ चल्दैछ अहिले, अब नाम त सोचिहालेँ हामीले, नाम चाहिँ बन्स एन्ड ब्लेन्ड्स भनेर राख्ने विचार गऱ्यौँ। कस्तो मलाई यो ऐनाको यो कुन चाहिँ कागले हो क्या हो केले हो क्या, यसले कस्तो डिस्टर्ब हानी बसेको, ध्यानै त्यही मात्र गइरहेको छ यो साइड मिरर हेर्दाखेरि। अनि नाम चाहिँ हामीले बन्स एन्ड ब्लेन्ड्स हाल्ने विचार गऱ्यौँ। सो अब लोगोहरू चाहिँ डिजाइन गरेका छैनौँ हामीले। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि किचनको इक्विपमेन्ट्सहरू हेर्न जाँदैछौँ हामी। त्यहाँ एउटा खोइ को लामाज्यूले चाहिँ कमेन्ट गर्नुभएको थियो हाम्रो टिकटकमा, त्यो किचन्स नेपाल हो कि खोइ के थियो यार नाम, फेरि बिर्सिहाल्छ हौ म। अनि त्यहाँ चाहिँ सबै सामानहरू पाउँदो रहेछ क्या। सो त्यही भएर अहिले चाहिँ हामी उतै जाँदैछौँ। अब म चाहिँ यता कामदाम सकाएर सबै जे जे गर्नुपर्ने सबै हर संसार भन्सार सकाएर अहिले म चाहिँ जाँदैछु यता। अब केटाहरू घरबाट भर्खर आउँदैछ र अहिले एकछिनमा केटाहरू भेट्छ होला। सो आज म तपाईँहरूलाई देखाउँछु है त त्यो किचन्स नेपाल हो कि खोइ के थियो, म तपाईँहरूलाई पछि यहाँ एउटा सानो हालिदिउँला नि के चाहिँ रहेछ भनेर। सो let's go guys, अब केटाहरू भेटेपछि भेटौँ।
धेरै वार्तालाप नगरिकन let's go. ए म त डराएर यार, म त पुरै कुदाएर आएर थिएँ यार। धन्न मामाले छोडिदिनु भयो, धेरै धेरै धन्यवाद मेरो पुलिस मामालाई पनि मेरो यात्रामा चिट नकाटिदिनु भएकोमा। सो let's go फेरि। वे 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 वे, रेड लाइट पो रहेछ। अब यहाँ एकचोटि हेरौँ ल, यहाँ केटाहरू पनि यहाँ आउँदैछ अरे। एकचोटि लोकेसन पनि हेर्नु पऱ्यो, नाम पनि के हो देखाइदिन्छु ल म तपाईँहरूलाई। खोइ को हो, यही हो क्या? ए भङ्गेरा, फक म्याप हेर्नुपर्छ।
कता गएको?
ऊ हाम्रो के थियो, किचन क्राफ्ट नेपाल भनेर रहेछ नाम चाहिँ। गाइजहरू पनि आइसकेको छ यहाँ। So let's see the location. के भने है?
भ्लग गरेर बसिरह,
ल यो मेरो मोबाइलमा 2 मिनट मात्रै अगाडि रहेछ यहाँबाट।
भ्लग गरेर बसिरह हो।
यस, यो मोबाइलमा लोकेसन हेर्नु लु। के हो केटाहरू त यस्तो गर्मीमा आमाले त ज्याकेट स्याकेट लाएर, बाफ्रे जिन्स ज्याकेट लाएर एकजना हेट, एउटा हाम्रो भङ्ग्रा छ यहाँ।
What's up, people? के त्यो म्या लुगामा हेर्नु गुटका सुटकाको त्यो म्या दाग म्या
त्यही त भनेको, कहाँ पान पराग यो।
तट
हत्तेरी।
योगा हात्या।
यसलाई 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 let's go let's go let's go जाउँ। म म्यापै म लियो, पछि पछि जाउँ न आइज। So guys, will show you the location of के किचन क्राफ्ट्स नेपाल हो कि के थियो। सो let's go guys. अब यहाँबाट बानेश्वरबाट सिधै जानु रहेछ, नजिकै रहेछ यहाँबाट त 2 मिनट भनेर देखाइरहेको थिएँ। रिम झिम रिम झिम रिम झिम सन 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 हवा, जैसे फिल्मों में होता है वो यहाँ भी हो रहा। ओए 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 चिबिदिबी चिबिदिबी। ल पऱ्यो क्या हो गाइजहरू यार, के भयो यस्तो मलाई? ओ भङ्गेरा डन। हजुर यहीँ जाने हो क्या? किचन कस्तो नाम पनि लिनै अप्ठ्यारो, kitchen crafts Nepal. So let's go and hunt the Kitchen Crafts Nepal. ओ हाम्रो औसा थियो कि के थियो, औसा लामाजीलाई धेरै धेरै धन्यवाद, लभली कमेन्ट र लभली सजेसन दिनुभएकोमा। सो let's go guys, अब हेरौँ भित्र। Look who's here. आम्मा के हो केटा त सब हिरो बनेर आएछ यार आज यार।
हो म्याम पक्का हो, कसो लागेको मान्छे हिरो हुनु तँलाई?
यसलाई let's go guys, भित्र छिरौँ अब। ओ रेकर्ड त भइरहेछ नि, छ रहेछ। होइन के फेरि ह्यान्डसम भएर त डेटिङै जाँदो रहेछ आइस त। अनि
सपिङ गर्ने मान्छे के हो कुनि? इन्जिनियरिङ पनि थाहा लाग्छ कि मलाई कुरा गरिरहेको थियो।
पहिले काम त सकम, भ्लग पछि गरौँ कि।
यसलाई
हजुर भन्नुहोस् न,
हेलो सर,
के थियो होला?
हामी यहाँ खास सामान हेर्न आएको थियौँ, किचनको यो ग्रिलहरू सामान हेर्न आएको
हजुर भन्नुहोस् न सर।
ग्रिल चिलरहरू हामीलाई फ्रायरहरू के कस्तो छ भनेर हेर्न आएको।
थियौँ।
हजुरले एउटा एउटा भन्नुहोस्, म सूची देखाउँछु ल।
ग्रिल पहिले ग्रिल हेरौँ न,
के को लागि ग्रिल हो?
बर्गर।
बर्गरको लागि ग्रिल।
भिडियो पनि लिन।
ल यहाँ आउनुहोस् ल त।
So let's go guys, grill हेरौँ न।
कस्तो हामी इम्पोर्टेडमा जान्छौँ कि नेपाल मेडमा जान्छौँ?
हजुर हामीलाई
इम्पोर्टेडमा जान्छौँ कि नेपाल मेडमा जान्छौँ हामी? जस्तै यो इम्पोर्टेड भयो है, यो भयो, त्यो भयो।
यो यिनीहरू चाहिँ इम्पोर्टेड, अनि नेपाल मेड चाहिँ होइन, हामीलाई यस्तै चाहिएको थियो यस्तो, तर यो सानो भयो, हल्का ठुलो ठुलो चाहिएको थियो, त्योभन्दा पनि ठुलो।
हजुर तपाईँले नेपाल मेड भने यिनीहरू भयो। ओके, यो
डिफ्रेन्ट हो कि एउटै सेक्सनमा?
नै डिफ्रेन्ट हो, मतलब सेक्सन चाहिँ एउटै हो, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट पर्चेस गर्न सक्नुहुन्छ।
सुझाव गर्नु मिल्यो।
हजुर हजुर, जस्तै त्यो ग्यासमा भयो, लो प्रेसरमा भयो यो चाहिँ।
ओके, त्यत्रो नै ठिक छ ब्रो।
अँ
अब कि अब योभन्दा पनि ठुलो चाहियो भने तपाईँको पछाडि छ, त्यहाँ हेर्नुहोस्।
ए ऊ त्यो ठुलो होला चाहिँ खोइ, यो यस्तो त काम छैन हामीलाई।
त्यो चाहिँ ठुलो, यो चाहिँ सानो भयो होइन।
सालामेन्डर हेर्ने, मैले यही देखाएको थिएँ अघि पोस्टमा। अँ यो चाहिँ ठुलो रहेछ है।
ओइ नाइस, त्यो पनि ग्रिल नै हो, त्यो ग्रिल नै हो होइन यो पनि।
यो चाहिँ के हो, के को लागि? ग्रिलै हो। यो चाहिँ ग्यासवालै होला है, इलेक्ट्रिक होइन होला।
यो ग्यासमा हो सर।
यहाँ मुनि चाहिँ
मुनि कम्पार्टमेन्ट हुन्छ, तपाईँले सामान स्टोर गर्न सक्नुभयो।
के ए
मतलब चिलरहरू फ्रिजरहरू त होइन यो, होइन?
नै नै नै, त्यो छुट्टै सेक्सन हुन्छ। यो तातो हट सेक्सन भयो।
हामीले कस्टमाइज पनि गर्न मिल्छ,
जस्तै तपाईँले कस्टमाइजमा त्यस्तोमा जानुपर्ने हुन्छ फेरि है। त्यस्तोमा र यस्तोमा फेरि फरक के हुन्छ भन्दा यो किन्दा पैसा अलिकति पर्ने हुन्छ, तर भोलिको दिनमा कस्टिङ कम हुँदै जान्छ क्या।
ए ऊ त्यस्तो चाहिँ कस्टमाइजवाला हो। अँ
त्यो किन्दा चाहिँ सस्तो पर्न गयो, तर कस्टिङ हाई हुँदै जान्छ क्या।
पछि त मेन्टेनेन्सहरू गर्ने यताउता।
बनाउन यताउता मेन्टेनेन्स।
मेन्टेनेन्स भन्दा पनि तपाईँको अब यो किन्नुभयो तपाईँ लो प्रेसरमा भयो है, यसले ग्यास तपाईँको एकदम कम खायो।
अँ
ए
लो प्रेसर अनि पछि हाई प्रेसर भन्ने हुन्छ।
लो प्रेसर हाई प्रेसर जस्तै यहाँ हामीले बनाउने हुन्छ नि, जस्तै दाइले त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यसको छेउमा ग्रिल भयो, यो चुलो भयो, सबै हाई प्रेसर भयो, यसले वार वारी बल्छ क्या।
ए ओके।
ए
यो चाहिँ कस्तो हुन्छ, हाम्रो घर आइसी ग्यास हुन्छ नि त्यस्तोहरू बल्छ क्या। जस्तै यो भयो, यो मस्त तपाईँको मन्द बल्छ।
मन्द मन्द बोल्ने।
प्लस के हुन्छ भन्दा तपाईँको यसमा डबल भयो, यसमा डबल आउँछ बर्नर, यस्तो यु सेपमा डबल आयो। यसले के हुन्छ भन्दा चारैतिर प्रोपरली तातिन्छ क्या।
इक्वल।
अब त्यसमा चाहिँ के हुन्छ भन्दा यस्तो भी टाइपको बर्नर हुन्छ है, त्यसले हजुर यस्तो हेरिदिन्छ क्या आगो बिचमा कम,
ए ओके,
छेउछेउमा मात्रै भयो।
टेम्परेचर बराबरी हुँदैन क्या चारैतिर।
हुँदैन
तर यसमा टेम्परेचर बराबरी हुन्छ, प्लस ग्यास कम खायो यसले।
ठिक छ। यसको प्राइस चाहिँ कति हो नि यसको?
यसको हजुरलाई 1,90,000 पर्छ।
यसमा फेरि योवाला सेक्सन चाहिँ दामी छ।
1,90,000।
हजुर, त्यो चाहिँ ग्यासमा भयो।
यो 1,90,000। यो अनि
यसको 85,000 पऱ्यो।
85,000।
हजुर,
ए हुन्छ। अनि यो मल्टिमिक्सरको ब्लेन्डरहरू हुन्छ?
मल्टी मिक्सरको
मल्टिमिक्सर मतलब
यही त हो नि,
यस्तो भन्नुभएको त हेर्नुहोस् न,
यो हो मल्टिमिक्सर,
यही हो, यही त हो नि होइन? मलाई पनि यही हो जस्तो लाग्यो, होइन र?
मिक्सर भन्नुभएको तपाईँले?
मतलब त्यो
मैले चाहिँ यो भनेको ह्यान्ड ब्लेन्डर भन्न खोज्नुभएको कि तपाईँले कस्तो भन्नुभएको?
होइन होला, यो होइन, यो होइन।
यो त होइन।
त्यस्तै ब्लेन्डर जस्तै त्यो एउटा सेक्सन हुन्छ
खोइ मोबाइलमा देखाउनु, खोइ मोबाइलमा देखाउनु, खोइ
त्यो ग्लास जार माथिबाट घुमाइदिने होला क्या।
मलाई एकचोटि फोटोहरू देखाउनुहोस् त, तपाईँले के भन्नु खोज्नु,
ए के भन्नु
हजुरले भन्नु खोजेको र मैले बुझ्नेमा डिफ्रेन्स हुन्छ क्या।
डिफ्रेन्स ओ मैले भन्न पनि जानिनँ। यस्तो यस्तो भने ऊ यस्तो
यस्तो के यस्तो टाइपको
यो देखाउँ मेनली।
यस्तो हुन्छ,
सिङ्गलवाला भयो भने हुन्छ। छैन यस्तोवाला
यस्तो छैन सर, यो
छैन हो र।
ए
यो चाहिँ छैन।
सो गाइज यहाँ चाहिँ यो डोमिक्स हो नि, यिनीहरू
बन टोस्टर कस्तो
डोमिक्सहरू नि रहेछ होइन। यहाँ के के रहेछ खोइ एकचोटि सर देखाइदिउँ गाइजहरूलाई।
होइन?
तपाईँलाई पनि केही किचन इक्विपमेन्ट्सहरू चाहिन्छ भने यहाँ आउँदा हुन्छ है। यो चाहिँ बेकरीको हो क्या हो?
ए यस्तो होला, यस्तो अफ गरेर अनि
त्यो पनि मजाले
डोसा होला क्या, डोसा।
मैसे चिन्नु। अँ डोसा होला, खोइ के हो यो
हो
त्यो चाहिँ बन टोस्टर भयो।
गाइज हेरौँ न, यो के किमा मेसिन जस्तो लाग्यो। ए पपकर्न सपकर्नहरू पनि रहेछ है गाइज यहाँ, कफी मेसिन छ गाइज। सर हेरौँ, मलाई पनि थाहा छैन के के हो यहाँ, सबै थाहा हुन्छ भने त कहाँ छ होइन। सो केही चाहिन्छ भने आउनु होला गाइजहरू। ऊ त्यहाँ ओभन, पिज्जाको ओभन, आमामा ग्यास डेको ओभन रे, इलेक्ट्रिक डेको ओभन रे, पिज्जा बनाउने ओभनहरू पनि रहेछ है यहाँ।
मोबाइल दिएन, कति बोलेको हो, कसरी बोल्न सक्या होला।
फ्रायरहरू चाहिँ छुट्टै जुइला।
यहाँ हेर्न पिज्जाको ओभनहरू हेर्न त्यहाँ कस्तो दाम है।
ए
पनि हो,
फ्रायरहरू पनि।
प्राइस सोध्न एकचोटि त्यसको कति कति रहेछ।
हुँदैन, त्योभन्दा नि त्यो चिम्नी टाइपकै दामी
देखाउँछु हजुरलाई, स्टार्टिङबाट देखाउँछु म।
ए नु छुको छ छुको ला मैले थाहा सोनी सोए।
रहेछ, लोकल टाइप हुन्छ नि। होइन हो,
म यहाँ घुमाइदिएँ नि एकचोटि, यसो भ्लगमा देखाइदिएँ नि।
हामीले 50 किलो वाटको 6 लिटर ट्याङ्क क्यापेसिटी, यसमा वारेन्टी चाहिँ आएन है सर।
हजुर। ए
यसको चाहिँ प्राइसिङ 7500 भयो। अब योभन्दा तपाईँ वारेन्टीमा जानुहुन्छ भने यसको सिङ्गलमा आयो है, यो फ्रायरको सिङ्गलमा आयो, 3 किलो वाटको हुन्छ, क्विक हिटिङ हुन्छ है, 9 लिटर ट्याङ्क क्यापेसिटी हुन्छ। यसमा चाहिँ 1 इयर सर्भिस वारेन्टी आयो।
ए 9 लिटर भने दुइटा छु जस्तै गरेर कि एउटा 9 9 9 होइन?
नाइन नाइन एउटामा चाहिँ 9 9 है।
ओके। अनि यो वारेन्टीवालामा चाहिँ सिङ्गलमा छैन?
पार्ट्सहरू सजिलै एभाइलेबल हुन्छ। छ सर, यो छ सिङ्गलको डबलको, सिङ्गलको हजुरलाई 26,000 हो,
छुट्टै सुनौँ छ।
डबलको
अँ
वारेन्टी नभएकोवालामा चाहिँ 7,000,
7,500।
यो चाहिँ 7,500।
यसको 26,000।
26,000 सेम
यो पनि त्यही हो प्रायः नै।
नै यो हजुरलाई बोइलर हो सर,
फ्रायर बोइलर हो।
ए ओके ओके,
ए त्यो ऱ्यामेनहरू जस्तो
पास्ताहरू रामेनहरू।
सिङ्गल पोर्सन हजुरलाई अब बोइल गर्नु छ भने ठुलो बालेर भएन नि त।
पास्ताहरू त्यो बोलहरूमा गर्छ नि, यता चाहिँ सबै त्यो राख्यो, चौचा यस्तो यस्तो गरेर राख्थ्यो होला।
चाहिँ स्ट्यान्डिङ मोडलमा भयो,
यो ठिक रहेछ है फ्रायरलाई चाहिँ।
सनम थाहा के लाने त अब यहाँबाट तिमी?
फ्रायर यहाँ छ अरे अगाइजी ल,
फ्रायर दुइटै चाहिन्छ,
दुइटा चाहिन्छ।
दुइटा चाहिन्छ
दुइटै चाहिन्छ नि।
यो चाहिँ इलेक्ट्रिकमा हो, ग्यास अप्सन।
किनभने यसमा अट्छ नि त 9 लिटर क्यापासिटी भएपछि।
जति अटे पनि बिजी भयो भने तैँले कहाँ यो एउटाले मात्र अनि ए कुरी बस्ने, अँ त्यस्तै हुन्छ नि।
Can you please wait for 1 hour?
अनि एक घन्टा कुराइराख्ने आलु एउटाको लागि।
भ्लगमा भएपछि बढी बढी बोल्छ क्या, त्यो अफ गर पहिला, त्यो नर्मल कुरा गरेर पुरा ठाउँमा बढी बढी बोल्छ क्या, त्यो अफ गर त पहिला।
तँलाई साँचो कुरा गरेको नि
चिल्लरहरू पनि चिल्लरहरू कस्तोमा चाहिन्छ तपाईँलाई? स्ट्यान्डिङ मोडल, वर्कटप चिल्लर हो।
Photo देखा न
यस्तो के यस्तो, अँ अँ अँ
वर्कटप चिल्लर
कि त्यो हो कि त्यो माथिवाला
यस्तो मुनि हो कि।
फ्रिजरमा चाहिने हो कि चिल्लरमा?
चिल्लर पनि चाहिने, फ्रिजर पनि चाहिने हो।
जस्तै हामी पहिले यो हेरौँ न त, यहीँबाट पनि छ। यसको हामीले लेग लगाएको छैन,
यो वाला हो?
अँ अँ यस्तो भने कि अँ
यहीँ। यो फ्रिजर मोडल भयो है। यसको चाहिँ हजुरलाई 1,45,000 पर्छ।
145।
हजुर,
अनि यो यस्तै हुन्छ कि हामीले कस्टमाइज पनि गर्नु मिल्छ
कस्टमाइज गरेकोमा नजानु सर, टेम्परेचर पर्फेक्ट हुँदैन त्यसको।
नजाने? ए
पढाइ लेखेका मान्छेले पुरै दिमाग लगाएर बनाएपछि यहाँ त त्यो कारखानामा उनीहरूले सुई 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 मिलाएर बनाइदिन्छ।
अँ।
इन्जिनियरिङले फरक पार्छ।
So guys, it's time to say goodbye to Kitchen's Craft. अब यहाँबाट एक ठाउँ गएर सानो प्लानिङ गर्नुपर्छ, त्यहाँबाट हामी निस्किन्छौँ होला बसन्तपुर। के बसन्तपुर जाने के भन्यो त्यसको?
यो छुरा सुन्या हो लगान्या हो
त्यो जुत्ता किन्ने भन्दै थियो।
किनेर
Let's go guys.
घामले पटपट्टि बोलाइरहेछ यिनीहरूलाई, कहाँ जानु पनि के गर्नु पर्ने बन्द होला चाहिँ यो के हो
म हो 500।
लु 500 दबाई चुस्मा नुहाउनु
ए कसम छैन जी के नुला गन यहाँ 500 रुपियाँ
भने लु 600 रुपियाँ घर त लोकल नै हो।
ठिकै छ। लोकलको
फेरि भ्लग बोल्न बोल प्लिज बोल्नुहोस् न। बोल्ने बोल्ने हो मसँग को बोल्ने
माइक यहाँ एट्याच छ यहाँभित्र। के हो यहाँ पनि भर्खर भर्खर ओपनिङ भयो क्या होइन?
होइन, सरसफाइ भइरहेको
हो र
कस्तो यो
कस्तो गर्मी भयो यार।
अहिले चाहिँ आड भएर माटो गर्मीलाई चिपा चोर गौलो भइसक्यो माथि गर्मीलाई चिया खुवाउनु ल्याउनु तिम्रो यार।
साइको हो कि यार यो
चिसो खाउँला नि,
अलिकति कमन सेन्स
चिया खानुपर्छ भन्ने के छ त, चिसो खाउँला।
चक्लेटमा गफ दिला ए कमसेकम
तँलाई भन्नु पर्ने हो माटोले जाटा।
हामीले यार यो सामान चाहिँ स्पेस हेरेर पनि गर्न पायो भने हुन्थ्यो है।
साथीहरू मेरो साथीहरू एकदम सनमजी, मनिष, ए प्रेमल, जेनिस।
सामानको साइज स्पेस हेरेर हुन्छ नि त। ल मनिष ल मनिष क्विन्स आएछ।
आज के हो डिप्रेस भयो त यार।
ल ब्रो को हस्।
अब क्याफे खोलेको
So guys, time to move on from here. अब यहाँबाट हाम्रो यात्रा कहाँ पुग्छ भनेर चाहिँ अब एकछिनमै थाहा हुन्छ। अहिलेसम्म अनप्लान्डै छ। अब यहाँ जान त बसन्तपुर जाने भनेको ढोक्साकै दुख्यो यार। So guys, finally we are here at Sneakers Point. अब यहाँ हेरौँ केटाहरूको जुत्ता किन्न पऱ्यो र यहाँ। ओ कहाँ अड्क्यो? So let's go guys. कस्तो कस्तो चाहिँ जुत्ता रहेछ यहाँ। खोइ कस्तो रे
त्यहाँ चप्पल ओके,
ट्राई गरी हेर्दा के प्लास्टिक
हेरिदेऊ।
त्यस्तोमा चाहिँ त्यस्तै बेल्टमा चाहिँ छ।
दुइटै
ओ
यस्तो चाहिने हो कि त्यस्तोको लागि?
कुन ठिक छ डिजाइन?
यो
है यसको अर्को कलर पनि हेरौँ न एकछिन।
भावना छरिए होलान्। ओ जुत्ता त बल बल रहेछ यहाँ पनि।
कुन
गाइज हेरौँ है के जुत्ता मन पऱ्यो भने आएर लिँदा हुन्छ यहाँ।
हुन्छ।
खोइ एकचोटि उता हेरौँ, खोइ म पनि जुत्ता हेरौँ यार एकलट। खोइ त्यो बुटै बुट रहेछ त्यहाँ त है।
त्यो जस्तै कलर छैन, त्यो जस्तै ब्ल्याकै राम्रो देखिरहेको होला। यसको 39 पनि
सुको भाइ तिमी खाली हो, यहाँ आएर खाजा खाऊ नि त।
40 हो मेरो, तर यो लुज जस्तो लाग्यो।
खाली हुने मान्छेले खाइहाल्ने। तिम्रो होइन यहाँ
अर्को इटालिका पनि
खुट्टा दुख्यो यार मलाई त ओभरै। खोइ म पनि बसौँ एकैछिन, खोइ खुट्टा दुख्यो यार लास्टै।
स्कुटर चलाएर आएको।
ए स्कुटर चलाएको मान्छे दुख्दैन खुट्टा?
ए प्रेसरले गर्दा बुझ्छ भने
चाकै शीतल भयो।
10,000 के लिएर है?
10,000
10,000को त के लिएर
लिएनमा अलिमा पर्सनालिटी अनुसार जुत्ता पनि हुनु पऱ्यो नि प्रेमले यार।
10,000 त अनि
20,000।
हजुर त्यो चाहिँ कतिको? 3500। अब उसको यो टोपी आयो भने पनि
हो मा त्यही त भने।
अनलाइनै मुझे ठान्ठ्याङ्ग हेरेको जारमा घटवाल के गर्नु
त्यही त भने। हाल्ने कहाँ नहाल्ने?
4 बजी चाहिँ घर पुगेर 5 5:30 बजिहाल्छ भाइ। खाना खाने टाइम ग्याप हुन्छ, नाक्छ मा तिमीले कन्टेन्ट बनाउनु सकिँदैन के कुरा हो? त मुझे भ्लग बनाएर के हाँसिरहेको भाइ मुजी अफ गरेर थियो।
किनभने
यहाँ कन्टेन्ट खाली भइसक्यो मुजी
किन आउँथ्यो र?
त्यही त।
खोलिहाल्यो आजको कन्टेन्ट।
होइन कन्टेन्ट त चाहिन्छ।
आजै हाल, आज पैसा
पर्खेर भयो नि इको गार्मेन्ट पुगेर आइहाल्थेँ नि म। वनस्थली पुग्नु पर्ने हो कि म तल
ल ल अब यहाँबाट कहाँ जाने भन्न, यहाँबाट कहाँ जाने?
घर जाने आम कहाँ आमा घर जाने हो। त्यहाँ कतै
गर्दै भाइ।
किन पठाउँछ? एउटा मैले लिएर गएँ त दुईजना तिनजना आइहाल्यो नि।
चाबिने घचरै लिएर
भयो भने च्याट नगरौँ, यो हेर्न जहाँ भेट्यो नि च्याट गर्न खोज्छु।
ए 10,000 परेछ मैले किनेन बेबी भनेर।
गाइज अब आजको दिन यतिकै बितिहाल्यो, अब घरतिरै गएर खाजा खाने प्लान भइयो। सो हामी चाहिँ अब घरतिर लाग्दैछौँ। अहिले 4:15 भइसक्यो, अब गएर फेरि एडिट हान्नुपर्छ। आमामा कम त झ्याउ छैन हो। जे होस् आजको दिन पनि यतिकै बितिहाल्यो भन्नु पर्ला। एटलिस्ट त्यो भन्छ नि, nothing is better than something भन्थ्यो, ए मिलेन, something is better than nothing भन्थ्यो। लाइफमा त्यही चल्दैछ अहिले, समथिङ समथिङ चल्दैछ जिन्दगीमा। जे होस् केही न केही प्रगतिहरू हुँदैछ दिन ब दिन, चेन्ज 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 चेन्जहरू आइरहेछ होइन। अब हेर्दै जाउँ कहिलेसम्म हाम्रो रेस्ट यसरी नै यात्रा चल्दै गर्छ। सो गाइज अब धेरै कुरा नगरिकन म मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु र तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु। यसरी नै माया देखाउँदै गर्नु होला, मेरो भ्लगहरू हेर्दै गर्नु होला। ऊ हाम्रो एउटा यहाँ क्यामेराम्यान कुन दिन यसले मेरो मोबाइल खसाउँछ होला प्लाटै। So guys see you on next video. यसरी नै माया गर्दै गर्नु होला। Bye bye.